लडेर माटै माटो, मेरो बुढीको हालत यस्तो छ,
सब
पुरै लडेर रातो माटो। हो क्या, म त जुत्तै लाएर आइदिएँ त।
त्यहाँ खोल्न मिल्छ,
ए कालिकामा रक्षा गर्नु सोचेको चाहेको सबै पुरा हुनु, भोलि त्यहाँ लक्ष्मीले बास गर्नु। कता हामी त यताबाट पो घुम्ने, अझ एक राउन्ड घुम्न छैन।
त्यताबाट यसरी घुम्ने।
ल आइदियो, ल घन्टी हान ल। बाँदरले यार यहाँ एउटा प्रसाद यहाँ घोप्टाएर राखेको होइन, टपरी त्यहाँ छ तल, पुरै खाइदिएछ भनेको त्यहाँ फोटो खिच्न लागेको त यिनीहरू ट्याग आएर
हाम्रो प्रसाद चोर्देर एउटै नराखिकन यो अझ हेरिराखेकै छ भने फेरि लुट्छु भनेर।
पुरै खाइदिएर।
कलाको म धनी, म खतरा हो म पनि अति।
हेलो एन्ड नमस्ते सबैजनाले, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म घरबाट भ्लग गर्दैछु। आज चाहिँ हामी हाम्रो कालिका मन्दिर जाँदैछौँ, यहाँबाट 45 मिनटको बाटो। अनि यहाँ चाहिँ मेरो बुढी रेडी भएर बसेपछि यही हो, कति राम्री भएर हिँडेको थिएँ। ल साथीहरू, म चाहिँ कालिका मन्दिरको टुर दिन्छु, हेर्दै गर्नु होला। बाटो पनि तपाईँहरूलाई नयाँ हुन्छ भने थाहा हुन्छ, हेर्दै गर्नु होला है। ल साथीहरू, अब चाहिँ लाग्यौँ हामी चाहिँ। ल योसम्म त
अहिले गर्ने
अब तैँले गर्ने टाढा भयो भने बुवाई सुनिन्छ क्या।
स्कुटी स्टार्ट गर्नु न,
खै स्कुटी त
लिएको छैन, यहीँ लिने होला।
राम्रो छ, अब क्लिप गरे। यो चाहिँ म पढेको स्कुल देखाइदिए।
राम्रो ल, तेरो बुढा पढेको स्कुल।
यो यता यता यो चाहिँ चौतारा त्यो पर्दैन।
ए त्यो हो, तेल पुग्छ त, हाल्नु पर्दैन। नभए हालेको भए हुन्थ्यो अलिकति।
सबै मर्निङ वाक गर्दै पनि आइरहनु भएको छ दर्शकहरू। दर्शकहरू मन्दिर त पुग्नु भएन होला, जे होस् हाम्रो सेक्युरिटी दाइ पनि हुनुहुँदो रहेछ।
ल केबल कार पनि जान पर्यो।
ढिलो भएको बेलामा फेरि
केबल कार जानु छिटो हुन्छ। केबल कार
कति हो नि केबल कारमा गएको?
600 पुग्छ।
के गर्ने
600
जाने भए त 15 मिनट पुगिन्थ्यो, गएर चिप्लेर लड्नु भन्दा त कामै यहाँ।
कति पनि जाँदैन र,
त्यहाँको
जान्न कसो जान्न, विश्वास जाने भए तपाईँ किन रोक्नु पर्यो? मलाई यहाँ रोकेर किन आफू राख्ने तपाईँलाई साधन।
के गर्ने त यार, रेकर्डिङ गरेन।
गरेछु।
कोही पनि एकजना कोही पनि गएन बाइकमा।
केबल कार खोलिसक्यो, एकजना गएन। गएको भएर जानु जान्छ भनेर आफै पाउँछ।
स्कुटी पनि जाँदैन, यो पनि जाँदैन, अटो पनि।
अटो नै कहीँ बेहोरा अटो आफै जान्छ,
पानी परेको भएर होला।
पानी परेर चिप्लेर हो। स्कुटी राख्नु नि त, म अटो बोलाइदिन्छु, जान्छ भने अटो कुरा गर्छु अटोमा।
अटोमा त के अटो जान्छ भन्दा स्कुटी पनि गइहाल्छ नि,
स्कुटीको तिनवटा के अरे अटोको तिनवटा चक्का हुन्छ, चिप्लिँदैन, तपाईँको दुईवटा चक्का हुन्छ।
ट्राई गर्नुपर्छ क्या।
नजानु तपाईँलाई विश्वास गर्नु।
तर चिप्लो छ क्या, माटै माटोको बाटो छ क्या।
त्यस्तै रातो माटो बाटो तपाईँलाई किन गर्ने? राम्रो बाटो ग्राभल जस्तो हालेको भए त जानु भन्ने।
अब होइन अटो जान्थ्यो भने त स्कुटी पनि जान्थ्यो।
अटो जाँदैन तपाईँ जाने कति आइसक्यो यहाँ लाइन बसिसक्यो।
त्यो ट्राई गर्ने हो र।
भरे चिप्लेर लड्यो भने, कपडै फोहोर भयो भने
चिप्लेर लड्नु बेकार नभए रिस्क रिस्क गर्ने। म जाने भए यता जानु पऱ्यो, कालीगण्डको एउटा बाटो।
कता कालीगण्डकीको बाटो कताबाट?
उयो यही चोकबाट सिधो झर्नु,
अँ
उयो यस्तै जेपी छ नि, यहाँबाट पुरा हाइवे बिचै बिच जानु, बिचै बिच गएपछि माथि गएपछि अलिकति अगाडि गएपछि रानीताल आउँछ, रानीतालबाट माथि सिधै फेरि बिचै बिच जानु, बिचै बिच गएपछि अगाडि चिसो पानी भन्ने त्यही बाटै त्यही हो।
अँ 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 ढोडिन जाने बाटो।
अन्त अगाडि पनि मगरगाडी मार्ग भनेर लेखेको छ माथि, त्यताबाट सजिलो छ बाटो,
अँ
टाइम लाग्छ।
ए त्यताबाट सजिलो हुन्छ?
त्यताबाट चाहिँ छिटो छिटो पुगिन्छ। त्यो पछि बिच जान्छ, त्यता सजिलो छ,
ए त्यतापट्टि सजिलो छ।
त्यता जानु पऱ्यो। यताको त पुरै रातो माटोबाट कामै छैन।
हो यो कार चाहिँ कता?
पार्किङ होला।
छिटो त यताबाट नै हुन्थ्यो है।
छिटो त्यता हुन्थ्यो क्या त, माटो चिप्लो भएर यता राम्रो बाटो, बाटो चिप्लो छ कहाँ।
ए यो दुइटा स्कुटी पनि गएर आउनुभएको?
यो गर्थेँ फर्केर चिप्लेर
केबल कारमा गयो होला।
अनि के हो गरेर
त्यो रानीतालको ए त्यो ढोडिन जाने बाटै भन्नुभएको?
यो उयो बाटो
त्यो ढोडिन जाने बाटो कहाँबाट हो त नि फेरि?
त्यहाँ सिधै गएपछि तपाईँको रानीताल कटेर सिधै जानु, अगाडि जानु होइन, अगाडि गइसकेपछि तपाईँको ठ्याक्कै यस्तो मोडै छ, मोडमा यता जाने कच्ची बाटो छ क्या, कच्ची बाटो ठ्याक्कै मौलाकाली मार्ग सानो बोर्ड लेखिदिएर बाटो देखिहाल्नुहुन्छ।
अँ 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 त्यहाँबाट चाहिँ राम्रो छ बाटो।
ठ्याक माथि आउँछ त्यता ठिक छ,
त्यता जाने बाटो?
यता जानु बरु पूजा पनि लिनु त्यहाँ डाइरेक्ट जानु, पूजा डाइरेक्ट लिनु, पूजा डाइरेक्ट लिनु।
खोइ के हो?
ए होइन,
हाँ, पूजाको सामान त के?
पूजा त पाइन्छ नि त, त्यहाँ त पूजा सामान पाइन्छ नि त, डाइरेक्ट तपाईँको माथि मन्दिर हो नि त, पूजा गर्ने पूजा सामान लिनु।
म पूजा सामान लिन्छु,
होइन पूजाको त उता भयो माथि नै पाइन्छ, पाइन्न त।
त्यहाँ फेरि त्यस्तो तल झर्ना, माथि तल झर्ना भन्दा त डाइरेक्ट पूजा गर्नु पुग्यो नि त।
हुन्छ, हामी यसो त्यताबाट हेर्छौँ, अब त्यस्तो के भएछ नि हाम्रो
पूजा सामान त लिनु त नि, पूजा सामान चाहियो नि त नि, पूजा गर्ने हो नि।
पूजाको सामान अहिले के लिनु, अब माथि नै पाइहाल्छ।
तल झर्नुपर्छ है तपाईँलाई, विश्वास मान्नु। तपाईँ त्यहाँ गएपछि स्कुटर डाइरेक्ट माथि किन किन माथि आउनु
ए यो अटो पनि जान लाग्यो र होइन?
होइन, यहाँ बसेर आएको त्यता ट्राई गर्नुहुन्छ।
अँ म त्यताबाट ट्राई गर्छु। हुन्छ, धन्यवाद है त। के भन्छ यार,
फर्किनु पऱ्यो। केबल कारमा जाने।
पर्दैन केबल कारमा, यताको बाटो ढोडिनबाट यता जाने बाटो छ भन्दै थियो, यताबाट भन्नुभयो कि होइन?
खोइ तेल हाल्न पर्छ कि बुढो,
पर्दैन बाटै।
पुगेन भने।
हिजो साथीहरू रातभरि पानी परेर होइन
अँ
बाटै कच्चा भयो अरे, यताबाट बाटो राम्रो छ अरे। मलाई त्यतैबाट जानु मन लागिरहेको थियो।
कताबाट?
त्यही अहिले
त्यो बाटो त चिप्लो छ कि बुढो, लास्टै चिप्लो छ। अस्ति नै हामी जाँदा त्यो केबल कार चढेर।
यो केबल कारको चाहिँ
अँ
यहाँबाट पो रहेछ त।
माथिको मन्दिर।
600 रुपियाँ किन उस गर्नु भनेर, 1200 होइन दुईजनाको, एउटा हात्ती किन फाल्नु
अँ दुईजनाको बाह्र। बरु मजाले स्कुटीमै घुम्ने भनेर।
फ्रीमा भन्नाले नि। अब यो बाटो यता पनि राम्रो राम्रो घर बनेछ, ग्राभेल बाटो थियो।
यतिको बाटो भयो भने त भइहाल्यो नि। बरु तपाईँले पो चिन्नु भयो कि भएन?
ल रानीताल कट्नुपर्छ भने रानीताल त उता माथि नै। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ।
यो बाटो त हिरो छ क्या बुढो, यो बाटो भने होइन क्या त्यो मान्छेले।
कुन बाटो भनेर अर्को त बाटै छैन नि भनेको,
अनि अहिले हामी चाहिँ कुन जाने बाटो जाने भनेको तपाईँ र म?
यो बाटो हो जाने। त्यो मान्छेले यहाँबाट गएर अनि यो बाटो जाने, यो बाटो ठिक छ भनेको त्यो।
होइन कि अघि नै त्यो तपाईँले चाहिँ कुन बाटो जान खोज्नु भएको थियो अघि नै?
अनि उताको बाटो चाहिँ यही बाटो हो।
अघि नै जाने भनेको। अनि त्यो मान्छेले किन नजानु भनेको त? हिलो ह।
त्यो बाटो न, त्यो अर्को बाटो हो कि अघि हामी गएको थियौँ नि त्यहाँ, त्यहाँबाट त सिधै माथि हो नि जाने मिल्ने।
अँ ए हो, ल हिँड्नु ल।
अँ त्यही भएर ल साथीहरू अगाडि बढ्यौँ।
यही बाटो हो हामी अस्ति नै आएको त अटोमा।
हो र यहाँबाट आएको तिमीहरू?
अँ अँ अनि साम्म अनि कान उयो के अरे सिर्जना दिदी यही बाटो आएको।
अँ
यस्तो खतरा खाले बाटो त स्कुटीमा त लास्टै यत्तिकै हो क्या यो बाटो त, यत्तिकै छ क्या यो।
हो र।
अँ
हामी फाइनली यहाँ अब कालिका मन्दिर त आइसक्यौँ। तर कालिका मन्दिरमा आउनुभन्दा अगाडि चाहिँ बाटो चाहिँ लास्टै खराब रहेछ तलको। हामी बुढाबुढी नै लड्यौँ, लडेर माटै माटो, मेरो बुढीको हालत यस्तो छ,
सबै।
पुरै लडेर रातो माटो यस्तो भयो। कस्तो नमजाले लडिदिरहेको क्या, झन्डै एकचोटि मात्र लड्यो होइन?
अँ मेरो पाउडर पनि लड्यो भाग्यो क्या अब, त्यही उयो गऱ्यो क्या।
पाउडर त कहाँ हुनु, पाउडर त ल्याएन होला नि।
लिएछु कि मैले हालेको थिएँ कि।
पसिना बढी आउँछ भनेर।
हो र?
अँ झरे जस्तो छ। ल जाऊँ हिँड्नु।
जाम त ल।
ब्याग यहीँ राखिदिउँ है।
ब्याग?
अँ यहीँ स्कुटीमै राखिदिउँ,
ब्याग कहाँ राख्ने? अट्छ त?
अटिहाल्छ नि।
खतरा पाराले लड्यौँ। यो खोल त।
पैसा कति हजार बोकौँ?
तल त यस्तो छ ओह्रालो। हामी चाहिँ उता केबुल कारको बाटो आएनौँ, जुन चाहिँ हामी जहाँबाट आउन खोजेको थियो कालिका मन्दिरको सिधै तलबाट चाहिँ, त्यहाँबाट पनि बाटै बिग्रेछ।
ल
यो बाटो चाहिँ अर्कै बाटो रहेछ, यताबाट चाहिँ घुमेर आएको बाटो।
ब्याग पनि कस्तो भयो देखाइदिनु मेरो ब्याग।
ब्याग यस्तो भयो, ब्याग पुरै लडेर खतरा पाराले लडियो। फाइनली साथीहरू इन्ट्री मन्दिर आइपुग्यो। म त जुत्तै लाएर आइदिएछु त,
त्यहाँ खोल्न मिल्छ,
कहाँ खोल्ने? यही हो साथी मन्दिर चाहिँ। जुत्ता खोल्ने त कहाँ हो बुढी?
यहीँ हो यहाँ।
हेर्न सक्नुहुन्छ साथीहरू यहाँको भ्यू कस्तो देखिन्छ भनेर। त्यो उस्तो
ल यहीँ लिउँ है, टाढा नजाउँ, थकै लागिसक्यो।
मालाहरू चाहिँ राम्रो राम्रो हुन्छ।
ल यहीँ लिउँ के।
ल दिदी प्रसाद चाहिएको थियो।
कसरी हो
250 तपाईँले किन्नुभएको। उता टोक्रीको चाहिँ 150।
यो चाहिँ?
त्यही हो।
250 हो यो पनि।
हजुर, यिनीहरू चाहिँ 250, यो 450, यिनीहरू चाहिँ 150। सस्तो छ यिनीहरू।
यो लान्छु है।
हुन्छ, त्यो लानुहुन्छ।
हुन्छ, राम्रो छ त।
हुन्छ
धुप
अरू केही चारोहरू, दियोबत्ती
खै देखाउनु त,
धुपबत्ती भयो। अरू
अरू केही थप्नु मन परेवाको लागि चारो नि छ।
परिवारलाई चारो दिने हो।
चारो कुन चाहिँ परिवारको त?
यस्तै छ गाउँ मकै।
ए एउटा लिँदा हुन्छ।
200
200।
के आज रुद्राक्ष लगाइदिनुपर्छ क्या?
अहिले एकछिनमा आउनु न,
रुद्राक्ष त अहिले नै हो नि,
कति कति छ दिदी रुद्राक्ष?
पूजा गर्न, पूजा गरेर आएर होला नि।
होइन नि, पूजा गरेर पो लाउने हो त, आएर लाउने होइन नि त, लिएर गएर लाउने हो नि त।
राम्रो राम्रो त।
कसरी हो नि?
यिनीहरू 250।
कुन लाउने? यो
यो त लामो खालको
लाउने कि यो कालो लाउने?
होइन, यो बाइकहरूमा राख्ने हो कि।
बाइकहरूमा राख्ने हो?
हजुर,
मान्छेले लाउनु चाहिँ कुन चाहिँ?
यो लगाए पनि हुन्छ, यिनीहरू लगाए पनि हुन्छ, यो लगाए पनि हुन्छ।
यो तपाईँ लाउने भनेको कि यस्तो लाउनु
लाउनु त फेरि लाउनु त लाइन्न।
यस्तो त लामो खालको
कि यस्तो हातमा लाउनुहुन्छ र?
यो त साधु नै भइन्छ त।
ए मैले भने नि बाइकमा राख्ने हो भनेर।
थेट हुन्न।
यो त सुहाएन बुढी।
अबे
एउटा अझै दुइटा भयो, तर म एकचोटि लाएर जाऊँ नि त।
बरु यस्तो लाउनु न, यस्तो यस्तो लाउनु के बुढो?
यो त लास्ट धेरै नै लामो भयो बुढी त भयो ल राखिदिनु ल। भयो हातमा त नलाउने। हेर त यहाँ जुत्ते।
खुट्टै।
ल साथीहरू ल।
लाउनु।
भित्र राउन्ड हान्न पहिला।
लाउनु।
ल साथीहरू, ल घुमाउँ त ल।
बन्द घन्टी बजाउनु।
जय कालिकामा रक्षा गर्नु, सोचेको चाहेको सबै पुरा हुनु, खोल्टिया लक्ष्मीले बास गर्नु। कता हामी त यताबाट पो घुम्नु, अझ एक राउन्ड घुम्न छैन।
त्यताबाट यसरी घुम्ने।
ल आइज ल, घन्टी हान ल। सुख शान्ति होस्।
ल। ल बुढो भयो, भित्र छिर्नु।
ल साथीहरू,
ल।
नमस्ते बुवा।
चरणायादत्तं दिव्यं परमेश्वरी वस्त्रं समर्पयामि। वीक्षते लक्ष्मीदेवता पुष्पं समर्पयामि, पुष्पं समर्पयामि। सर्वपुष्पे पूजां करोमि पादपं सूत्र
के अरे नरिवल चाहिँ कहाँ फुटाउने बुवा?
बाहिर।
बाहिर? के
दिइसक्यो, दिइसक्यो,
होइन, के मागिन मागिसक्यो।
मागिसकेँ।
धनं धान्यं पशुं बहुपुत्र लाभं शतं संवतं दीर्घायु। पुत्र लाभ होस्, अर्कोचोटि आउँदाखेरि बोकेर आउनु पाउनुहोस्।
छोराछोरी, एउटा छोरा एउटा छोरी छ, अब नपाउने।
र किन नपाउने हो?
ल जाऊँ ल। यति भएपछि त ल साथीहरू, हामीले चाहिँ पूजा गरेर त भ्यायौँ।
नरिवल फुटाउनु जाऊँ न त अब।
नरिवल फुटाउन चाहिँ कहाँ जाने होला?
ऊ यहाँ हो, यहाँ फुटाइदिनुहुन्छ।
कहाँ?
ऊ यहाँ हिँड्नु न, त्यहाँ नरिवल फुटाएर अनि बल्ल अनि अरू ठाउँ पूजा गर्ने हो कि।
नरिवल फुटाएको देखाउनु।
टिका नि लगाइदिन्छ।
टिका लाउनु पायो भने त हुन्छ।
लाने हो अलिकति।
एउटा प्लास्टिकमा लैजाऊँ न है।
त्यो नरिवल अझै लान मिल्दैन त्यो फुटाएको? होइन, अस्ति नै दिनुभएको थियो क्या त्यो भएर, अस्ति नै दिनुभएको थियो क्या त्यो भएर।
पर्दैन भयो, होइन पर्दैन, ठिक छ। ल टिका चाहिँ हालिदिनु भयो,
थियो छैन।
टिका चाहिँ हालिदिनु, बनाइरहनु भन्दा त फेरि। ल यति भयो, पुग्छ होइन?
ल भयो, हुन्छ। अँ
यति हुन्छ भयो। ल प्रसाद धुपबत्ती चाहिँ
यहाँ त उता जाने, उता बाल्ने हो क्या धुपबाती।
हो।
अँ
ल यो भयो। ल धुपबत्ती
यहाँ भगवान्लाई दर्शन गर्नु। ल यहाँ होइन कि बत्ती बाल्ने, उता हो,
ढोकामा जय बजरङबली रक्षा गर्नुहोस्। तोड्दे दुश्मन की गली। ल कता धुपबत्ती बाल्ने उता हो?
उता उता बाल्ने हो।
ल हिँड्जाऊँ ल।
लास्टमा आएर परिवारलाई चारो दिने हौ, यहाँ राखेको छ।
हो
अँ खै यहाँ पनि घन्टी बजाउँ न,
ल बजा बजा घन्टी एउटा छोड्नु हुन्न है घन्टी। तामाको भाँडो ठुलो रहेछ। ल यो चाहिँ ठुलो रहेछ यार, कानै खायो त। आमा काल भयो रे।
जल पो चढाउने रे यहाँ त,
काल भयो।
जलै लिएर आइएन।
परेवा के हो ठाउँ?
ल यता हो कि बत्ती बाल्ने, यहाँ हो कि बत्ती बाल्ने। ल यहाँ आउनु, जल चढाउन आउनु बुढो, जल चढाउन आउनु।
जय शम्भु कैलाशपति रक्षा गर्नु। मैले सोचेको चाहेको इच्छा सबै पुरा हुनु।
शम्भु होइन शिवजी।
मेरो बुढीको हातमा पैसा टिकोस्, बुढालाई धेरै माया गरोस्, बुढालाई चिटिङ नगरोस्।
बुढाले पनि बुढीलाई चिटिङ नगरोस्,
अनि बुढाले गर्दा त केही पनि हुँदैन।
जे जे हुनुभयो अब राम्रो होस्।
अबे ओए है कसरी भने के। जय शम्भु रक्षा गर्नुहोस्, केही गल्ती भयो भने माफ पाऊँ। मैले सोचेको चाहेको सबै पुरा हुने, मेरो हातमा लक्ष्मीले बास गर्नु, मेरो घरमा सुख शान्ति छाओस् है।
बुढीलाई माया धेरै गर्नु, बुढीलाई धेरै नसताउनु,
बुढीले धेरै माया गरोस् मलाई। पार्वती जस्तै बुढी पाएको छु मैले, रक्षा गर्नुहोस् ल।
छोराछोरीलाई राम्रो होस्। मेरो
खै धुपबत्ती यता होइन?
यहाँ बाल्ने। बुढो यता देखाउनु।
बाँदर हेर्नु होला।
के छ राई?
यसरी हिँड्यो, यसरी हिँड्यो उहाँ, तलबाट हिँड्यो होला,
को
तलबाट हिँडेर यहाँ आयो होला भनेर। यताको भ्यू पनि देखाउनु बुढो। आज त कस्तो कालो भएको हो, पानी पऱ्यो होला होला।
आज धेरै उस लागेर क्या, तल पनि आइरहेछ क्या। ल साथीहरू, पूजा त गरेर भ्याइयो। अब हामीले धुपबत्ती बाल्दैछौँ। मन्दिर यो गैँडाकोटको, गैँडाकोटदेखि कालिका फेदी, कालिका मन्दिर भनेको यही हो गैँडाकोटको चाहिँ। अब यो चाहिँ कहाँ, यो दस यता राख्नु पऱ्यो ल।
भित्रको भिजेर यो पनि चिताले यार। धेरै आउनु थाल्यो यार, पसिना। होइन, घट्न त घट्दैन।
यो लाइटर सामान।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सेवा गर्ने उद्देश्यले हाम्रा यस मौला कालिका मन्दिरका अनन्य भक्त गैँडाकोट 2 1 एक्लेसाल निवासी मोती भण्डारी लगायत उहाँको घर परिवारबाट यस मौला कालिका मन्दिरमा रहेका समस्त देवी देवताहरूको पूजा आराधनाको लागि दैनिक भोग
ल भयो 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 कि
अझ यो बलेन।
प्रसादीको लागि दान सहयोग गर्नुभएको हुँदा उहाँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, हरेक कार्यमा भागवत पुण्य प्राप्ति मिलोस्
यहाँ राख्नु,
यहाँ त के पूजा गर्ने, यो त राख्ने ठाउँ हो यो त।
भन्दै मौला कालिका माताले सदा रक्षा भन्ने कामना गर्छौँ।
त्यहाँ राख्नु, पूजा गरेर राख्नु हुन्छ।
जय माता कालिका।
पूजा यहीँ हो कि त भन्नु।
यता पनि गरौँ ल।
ल यता जल चढाउनु भयो, टिका लगाउने हो।
टिका त जल त चढाइसक्यो के अरे।
अनि केही हुँदैन, लाएर जानुहोस्, केही गर्न परेन नि त।
ल
शिवजीको प्रसाद।
ल ल ल टिका
जयन्ती मङ्गला काली
ल
त्यो राखिदिनु न, यहीँ राख्नु।
यहाँ राख्ने सबै।
अँ दुई अँ सबै।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
मेरो छोराछोरीलाई कहिले रोग नलागोस् ल।
धेरै भयो क्या त, कहाँ हाल्नु त?
तपाईँले राख्नै जान्नु भएन क्या बुढो।
भयो
अब उता एक ठाउँ, यहाँ एक ठाउँ छ नि, भयो सक्यो।
कता?
अनि परेवालाई उयो चढाउने। लडेको सबै फोहोर देख्यो होला पछाडि।
त्यो लडेको पुरै देखेछ क्या।
के
ओम श्री शान्ति शान्ति परम शान्ति दुःख हर कष्ट हर पाप रोग हर शान्ति माथिल्लो छ बाउ
तल हो
मुखा छेप्ने यो कलरले।
ल भयो ल, अरू
परेवालाई उयो चढाउने।
पऱ्यो होला।
अँ भयो।
भयो।
भयो सक्यो, अब जुत्ता लाएर हिँड्दा नि हुन्छ।
अँ हुन्छ, फोटो खिच्ने होला नि। आउनु न, आउनु, परिवारलाई उयो दिउँ न, आउनु न, खाली खुट्टै दिने होला नि, आउनु।
कहाँ उतै जानुपर्छ?
अँ आऊ, प्रसाद लिनु न बुढो, यहाँ गएर प्रसाद लिनु न, त्यहाँ नि दिनुहुन्छ कि प्रसाद?
यता यतापट्टि जाने, यतापट्टि
परेकै छैन। ल भिडियो बनाइदिनु एउटा सिङ्गल
मैले पठाएको किन लगेको फेरि भन्ने कुरो भएको थियो।
हाम्रो पाटन ललितपुर निवासी अजन्ता सिंह लगायत उहाँको घर परिवारबाट यस मौलाकालिका मन्दिरमा रहेका समस्त देवी देवताहरूको भोग प्रसादीको लागि दैनिक पूजा आराधनाको लागि रु 501 रुपियाँ प्रदान गर्नुभएको हुँदा उहाँलाई सदा मौलाकालिका माता रक्षा होस्, घर परिवारमा सुख शान्ति समृद्धि होस्, हरेक कार्यमा भागवत पुण्य मिलोस् भन्ने मौलाकालिका माता रक्षा हुने कामना छौँ। जय माता कालिका।
मन्दिर।
प्रसाद।
के प्रसाद हो त्यो?
यो उयो हो के,
कस्तो लागिरहेको थियो नि तँलाई मन्दिर आउँदा?
दुःख भयो लड्यो।
किन लडेर? लड्यो त।
सबै कपडा फोहोर भयो यहाँ। नयाँ कुर्ता पो त हिजो किनेको।
ल फोटो खिचाउँ, पऱ्यो भने मरेछ यहाँ।
ल फोटो खिचौँ।
हिमा पौडेल कता हुनुहुन्छ यहाँ?
साथीहरू यो बाँदरले यार यहाँ एउटा प्रसाद यहाँ घोप्टाएर राखेको होइन, टपरी त्यहाँ छ तल, पुरै खाइदिएछ भनेको त्यहाँ फोटो खिच्न लागेको त यिनीहरू ट्याग आएर
हाम्रो प्रसाद चोरिदिएर एउटै नराखिकन यो अझ हेरिराखेकै छ भने फेरि लुट्छु भनेर।
पुरै खाइदिएर।
लु
यो त ढेँडुवा बाँदर रहेछ यार, बिजोग बनाइदिएछ यार यिनीहरूले त यार, सब खाइदिएर। प्रसाद त एउटै छैन यार, के खाने टिका मात्र रह्यो भइदिरहेको क्या।
मागौँ एउटा त्यहाँ उयो नरिवल मागौँ।
के नरिवल कहाँ?
यहाँ पानी पर्ला जस्तो बनाए, घर कसरी जाने हो आज?
ल यसले फेरि लिएर आयो प्रसाद त्यहाँबाट बुढा भाइसँग मागेर, पुरै सेटा प्रसाद भइरहेको क्या। कहाँबाट हेरे
उहाँबाट हेऱ्यो हेर्न पुरै।
साले तिमीहरू चोरहरू सेटा हानिदिएर।
ल जा
यस्तो छ ठाउँ हेर्नु साथीहरू, यहाँबाट गुल्ट्यो भने त सिधै तल पो हो त, एकैचोटि तल पुग्छ। यस्तो कपडा पनि यस्तो बनाइयो, पुरै रातो रातो भएर। म त बुढी सम्हाल्ने कि स्कुटी सम्हाल्ने भएको एकछिन त, अनि त्यसपछि स्कुटी छोडेर बुढीलाई समाएँ। बुढी के भयो भन्दा म त उचालेको उचाल्नै नसकेर थाक्यो, ख्याच्च भएको। के यो कुन किरा हो यार, यो त कक्रोच पो रहेछ, त्यस्तो पो भइरहेको। ल साथीहरू हामी चाहिँ अब पूजासुजा गरेर सबै भ्याइसक्यौँ, अनि हामी चाहिँ अर्को बाटो जाँदैछौँ यता के भन्छ ढोडिनी जाने बाटोबाट आएको छौँ।
गरिसक्नु।
अब पूजासुजा गरेर भ्याइयो। आज कति 2000, आज 19 तारिकको दिन मन्दिर पनि आइयो, पूजासुजा नि भ्याइयो।
बुधबारको दिन भन न,
अनि त्यही हो साथीहरू, अब जो जसले पनि यो भिडियो हेर्नुभएको छ भने सबैलाई मनदेखि नै धेरै धेरै धन्यवाद। अनि नजिकको हुनुहुन्छ भने यहाँ यसो कालिका मन्दिर आएर पनि यसो भिजिट गर्न सक्नुहुन्छ। बाटो पनि धेरै छ अहिले, केबुल कार पनि छ, यता दुई ठाउँबाट बाइक पनि जान्छ, के अरे अटोहरू पनि जान्छ होइन। हामी त पूजासुजा गरेर एकछिन यसो विश्राम गरेको छौँ। त्यही हो, यो भिडियो चाहिँ ब्याट्री पनि छैन। यो भिडियो जो जसले पनि हेर्नुभएको छ भने कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। बुढी दुई चार वचन के भन्नु छ भने
क्या थकेला।
केही नै भन्दैन। ल साथीहरू है त, ल सबैलाई thanks for watching, keep loving है, किप सपोर्टिङ, सबैलाई बाई बाई।